जितेर आउनुभन्दा अगाडि चुनावी अभियानमा देखेको कुर्सी र जितिसकेपछि गएर बसेको कुर्सी कस्तो रहेछ, जानकारी गराउनु नि त अलिकति।
कुर्सीमा काँडै काँडा छन् होइन, हेर्नु
नारायण पथको यो अपडेट हो, मैले बोलिराख्नु पर्दैन। दर्शक महानुभावहरू, काम हेरौँ, काम, खालि काम हेरौँ, काम काम काम। अब हाम्रो मेयर साहबले भने जस्तो खालि काम
भन्छ
त्यो मेरो छोराले चाबी नझुन्डै नदेऊ न, मेरो चित्त दुख्यो नि साह्रै नै हौ उपमेयरलाई।
होइन होइन आमा, उहाँले गर्नु भएको होइन। विदेशमा 3 वर्ष 2 महिना लगभग नाग्यो।
अरू चाहिँ
3 वर्ष 2 महिनाभित्रमा तपाईँले वडामा गर्नुभएको तपाईँलाई लागेको गौरवको काम के रहेको छ अध्यक्षज्यू?
मैले गरेको 3 वर्ष।
चाबी नि झुन्डाउने काम नगरौँ, घाँटीमा नलाई नदिउँ, यसो नगरौँ है हाम्रो मेरो छोरालाई।
आमे म चाहिँ फेरि सुन्नु है, लिम्बूको
नमस्कार दर्शक महानुभावहरू, पुनः यहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला भने म नारायण पथको अपडेट लिएर आउँदैछु। दर्शक महानुभावहरू, यति बेला धमाधम काम भइरहेको छ। तलतिरको सेटिङ खोलिसकेर माथितिर सेटिङ गरिँदैछ। दर्शक महानुभावहरू, बेसमेन्टको ढलाइ तलबाट हुँदैछ। बेसमेन्टको ढलाइसम्म पनि म पुग्ने नै छु। दर्शक महानुभावहरू, यसरी लगातार काम भइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेला भने यहाँनिर श्रमदाताहरू चाहिँ यति बेला चाहिँ अध्यक्ष पनि आइपुग्नु भएको छ।
म फेरि सुने, अब म भनिहाल्छु
यहाँ सुन, मिलेर काम गरौँ, खुट्टा तानातान नगरौँ है।
हो त।
अध्यक्ष साहब, त्यो मेरो छोरा हो कि त्यो उपमेयर, चाबी नि झुन्डाउने काम नगरौँ, घाँटीमा नलाई नदिउँ, यसो नगरौँ है हाम्रो मेरो छोरालाई।
म भने हजुर आमे म चाहिँ फेरि सुन्नु है, लिम्बूको नाति राईको छोरा भन्नुको मतलब मेरो मामली मेरो आमा लिम्बू हो, तुमरुक लिम्बू, म चाहिँ राईको छोरा पऱ्यो क्या।
हजुर हजुर, त्यो मेरो छोराले चाबी नझुन्डै नदेऊ न, मेरो चित्त दुख्यो नि साह्रै नै हौ
म जहिले पनि भन्छु
होइन होइन आमा, उहाँले गर्नु भएको होइन।
उपमेयरलाई।
अरू चाहिँ झुन्डाइदियो नि
विदेशमा बस्ने हो त। एकछिन म
होइन राई
चाबी।
भन्दैछु एकछिन एकछिन आमा, यो चाहिँ
पनि त्यो चाहिँ हटाउनु लगाउँ ल, त्यसो नगरौँ, लिम्बूको
खोज्दैछु।
होइन आमा, यो चाहिँ उहाँले गर्नु भएको होइन।
बदनामै गरौँ
विदेशमा रहनुहुने साथीहरूले एकछिन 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 उहाँहरूले गर्नु भएको हो।
उहाँले त ल्याउनु भएको हजुर।
केही साथीहरू हुनुहुन्छ विदेशमा बस्ने, कोही देशमा बस्ने हुनुहुन्छ, उहाँले गर्नु भएको होइन।
कता कता
यसरी
उहाँले
होइन प्लिज त्यो चाबी चाहिँ हटाइदिनुहोस्।
नसम्झिनु, किन उहाँले गर्नु भएको होइन र?
त्यो हाम्रो उपमेयरको
तपाईँहरूकै जिम्मा है,
उहाँले गर्नु भएको होइन
हाम्रो
मलाई के गर्नुहुन्छ
आमा, आमा उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन,
तपाईँहरू पत्रकार हो, त्यो मेरो छोराको घाँटीको चाबी चाहिँ झुन्डै नझुन्डै नदिनु प्लिज, प्लिज नझुन्डै नदिनुहोस्।
होइन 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 आमा, उहाँले गर्नु भएको होइन, उहाँले गर्नु भएको होइन आमा,
त्यो कानमा नि नझुन्डाउनु, घाँटीमा नि नझुन्डाउनु, मुखमा नि नझुन्डाउनु, त्यो अनि
उहाँले गर्नु भएको होइन यो।
यहाँ?
त्यो मेयरको घाँटीमा नझुन्डै नदिनु प्लिज, हटाइदिनुहोस्।
बुझ्यो आमै, के अरे उहाँहरू सबैले खिच्नुहुन्छ नि,
हजुर
हजुर,
उहाँले यस्तो काम गर्नुहुन्न क्या, उहाँले गर्नुहुन्न,
हजुर,
यो
उहाँले स्वच्छ, उहाँले गर्नुहुन्न,
तर यसो चाहिँ नगरी नदिनुहोस्।
बाहिरैतिरबाट कहाँ कहाँबाट भएको छ होइन।
कता कताकोले गर्छ क्या,
हजुर
अब यस्तो मान्छेहरू अरू नै हुनुहुन्छ, को को हुनुहुन्छ, हामीबाट भए होइन, उहाँले पनि गर्नु भएन, उहाँले गर्नु भन्नु भएको पनि होइन, त्यो उहाँ आफैले गर्नु भएको।
कता कताकोले गर्छ। उहाँहरूले गऱ्यो भने त हामी भनिहाल्छौँ नि, अब उहाँहरूले गर्दै हुनुहुन्न, यस्तो काम गर्नुहुन्न नि त उहाँहरूले, बाहिर बाहिर कता कता बस्नेहरूले चाहिँ गरिदिन्छ क्या।
आमा यसरी चाहिँ बुझिदिनु होला भन्न चाहन्छु।
हजुर, अनुरोध प्लिज, त्यो चाबी चाहिँ तपाईँ यत्रो पत्रकार हुनुहुन्छ,
हजुर हजुर, होइन उहाँले आमा होइन।
त्यो मेयरको घाँटीको चाबी चाहिँ अनुरोध, मेरो उपमेयरको मेरो छोरा हो, प्लिज त्यो
उपमेयर
ल ल ल, हुन्छ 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 हुन्छ, हस् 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 आमा एकैछिन ल, आमा एकैछिन ल।
हटाइदिनुहोस् ल, त्यो चाहिँ प्लिज प्लिज अनुरोध गर्छु, प्लिज हटाइदिनुहोस्। हस् हस्,
अध्यक्षजी, यहीँ भेट्यो, अस्तिदेखि अफिसमा भेटौँ भनेको थिएँ, यसो भलाकुसारी गरौँ भनेको थिएँ, भएन। तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु होइन, तपाईँले जुन जितेर आउनुभन्दा अगाडि चुनावी अभियानमा देखेको कुर्सी र जितिसकेपछि गएर बसेको कुर्सी कस्तो रहेछ, जानकारी गराउनु नि त अलिकति।
कुर्सीमा काँडै काँडा छन् होइन, हेर्नुपर्ने उकालो डाँडा होइन, यो त एकदम गाह्रो, बुझ्नुभयो नि।
कसरी?
त्यो लचक लचक बसेको कुर्सी भनेर सम्झिनु भएको होला तपाईँहरूले, त्यो होइन, त्यो यस्तो चिन्ताजनक कुर्सी छ, त्यो कुर्सीमा बस्यो भने पनि
ए
भालै भाला छ त्यो, उहाँले पनि गाली नगरी
एकछिन आमा।
सबै चिज छ होइन। त्यसले गर्दाखेरि हरेक पाइलामा सोचेर हरेक भने 5 वर्षमा क्यालकुलेटर गर्नुहोस्, 1825 दिन हुन्छ क्या 5 वर्षमा, बुझ्नुभयो।
त्यहाँ गाली नगर्नु।
अनि त्यो 5 वर्षभित्रमा चाहिँ तपाईँको 240 दिन चाहिँ शनिबार पर्छ है। त्यसमा तपाईँको 5 वर्षमा चाहिँ तपाईँको वैशाख 1 गतेदेखि चैत अन्तिमसम्ममा चाहिँ तपाईँको 213 दिन चाहिँ चाडपर्व पर्छ। हिसाब किताब गरेर आएको हो क्या म पनि होइन।
हो हजुर हजुर हजुर,
त्यो सबै 1825 दिनमा हामीले काम गरिरहँदाखेरि यस्तो सबै कुराहरू मिलाउँदाखेरि एकदम सोचेर सम्झेर गर्नुपर्ने हुन्छ, सबै कुराहरूलाई मिचाएर त्यो 1825 दिन मैले काम गरिसके पछाडि मैले मेरो परिवारसँग जिउनु आधार पाउनु पर्यो, मेरो फ्यामिलीसँग हिँड्नु पर्यो, मेरो छोरा समाजमा म के अरे स्थापित भएर बस्नु पर्यो, व्यापार व्यवसाय गरेर बस्नु पर्यो नि त होइन। अब त्यो मैले त्यो 1825 दिन मैले कुर्सी पाएँ भन्दैमा मैले जे पाए त्यही सिग्नेचर गर्ने, जे पाए त्यही काम गर्ने भयो भन्यो भने त सुन्नु, म तपाईँलाई त्यही भन्दैछु, त्यो कुर्सीको चिज चाहिँ त्यो हो।
होइन होइन, त्यो प्रसङ्ग त्यतातिर छैन, प्रसङ्ग त्यता भनेपछि यो
त्यो कुर्सीमा चाहिँ बसिसके पछाडि हरेक कुरामा सोचेर सम्झेर यो रातो डकुमेन्ट र कालो डकुमेन्ट चलाउनु पर्ने हुँदो रहेछ क्या।
हजुर त्यो चाहिँ त्यो त विवेक पुऱ्याउनै भएको छ, नामै विवेक होइन, नामै विवेक, त्यो त विवेक पुऱ्याउनै भएको छ।
हो,
मैले भन्न खोजेको त्यो कुर्सी भनेपछि बाहिरबाट देखेको कुर्सी चाहिँ होइन रहेछ, त्यो भित्र काँडै काँडा भएको कुर्सी रहेछ।
पुरै काँडा, उकालो डाँडा, ओह्रालो डाँडा, मैदानहरू त्यही हो। कहिले मान्छे हो, मान्छेको नेचर कहिले अप्स एन्ड डाउन हुन्छ,
यता जाँदा नि पसिना पुस्नु पर्ने होला, उहाँ दक्षहरूले यता जाँदा नि पसिना पस्नेहरूलाई साह्रो त साह्रै
हजुर
कोही बेला कतिखेर के
पर्छ नि भन्नु।
एकछिन आमा, एकछिन।
हुन्छ, कतिखेर उकालो चढिरहेको हुन्छ, कति ओह्रालो हुन्छ, कतिखेर विवाद हुन्छ, कतिखेर आलोचना हुन्छ, कतिखेर वाह वाह हुन्छ, कतिखेर के अरे हेटेसहरू हुन्छ। यो कुरा सबै कुराहरूलाई चाहिँ सहेर शक्तिको रूपमा चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ लिएर बढ्छु म चाहिँ।
हजुर भनेपछि अध्यक्षज्यू, यति बेला तपाईँहरू निर्वाचित भएर आउनुभएको 3 वर्ष 2 महिना लगभग नाग्यो। 3 वर्ष 2 महिनाभित्रमा तपाईँले वडामा गर्नुभएको तपाईँलाई लागेको गौरवको काम के रहेको छ अध्यक्षज्यू?
मैले गरेको 3 वर्षमा गरेको भनेको मेरो डिजिटल वडा हो।
हजुर
अब यो अलिक दिन पछाडि तपाईँहरूले डिजिटल वडामा थप के के गर्दैछन् भन्ने कुराहरू देख्नुहुन्छ। तपाईँको एलइडी बोर्डहरू छ, सिसी क्यामेराहरू छ, तपाईँको अग्नि नियन्त्रण सिलिन्डरहरू राख्दैछौँ अब हामी तत्कालीन। तपाईँको खरे करिडोरहरू सबै निर्माण भइसकेको छ। सबैभन्दा हामीले धरान 10मा अप्ठ्यारो भनेको यहाँदेखि उता जानुको लागि यस्तो घुम्नु पर्थ्यो क्या, अनि यस्तो घुम्नु पर्थ्यो। अब हाम्रो खरे निर्माण त्यो तपाईँको निर्माण सबै मना क्याम्पसदेखि तलतिर झरेको छ, त्यहाँदेखि तपाईँको विशाल पथ तलतिर झरेको छ, देउराली चोक तलतिर झरेको छ तपाईँको। अनि हाम्रो ज्येष्ठ नागरिकको कुराहरू छ, सम्मानको कुराहरूदेखि लिएर हाम्रो सानो वडा सानो बजेट हामीले त्यो अनुसारले ताकेता गरेर हिँड्नुपर्ने हुन्छ।
जस कामहरू राम्रै भइरहेका छन्।
कामहरू मैले राम्रै गरेको छु भन्ने लाग्छ मलाई।
हो, राम्रै राम्रै भएको छ।
तपाईँहरूले मलाई यहाँ चाहिँ होइन, मलाई सोध्ने नै होइन, तपाईँले काम कस्तो गर्नुभयो भनेर म चाहिँ मेरो लागि आफूले राम्रो गरेँ भन्छु नि त।
हो त्यो, हो त्यही बारेमा, हो त्यही बारेमा हो।
तपाईँहरू सबैले क्यामेरा बोकेर यो वरिपरि 10 प्रत्येक घरमा घुम्नु पऱ्यो क्या।
सुन्नु अध्यक्षज्यू, एकैछिन म रिक्वेस्ट गर्न चाहेँ, एकैछिन तपाईँलाई रोक्न चाहेँ। मैले त्यही भएर अस्तिदेखि भेटेर तपाईँ भलाकुसारी गरौँ, वडामा के के कामहरू हुँदैछ, कति हुन बाँकी छ, कति भयो भनेर अस्तिदेखि भनेको, तर आजै बाटोमा भेटेर आजै चाहिँ सोधेँ मैले, नरिसाउनु होला।
म त्यति मिडियामा नबोल्ने केटा हो नबोल्ने, म त्यति बोल्दिनँ पनि, तर खिचिरहेको हुन्छ।
र अब होइन होइन ठिक छ, त्यो त तपाईँभन्दा नबोल्ने त 18को हुनुहुन्छ नि फेरि।
त्यति बोल्दिनँ भन्छ, आएपछि फेरि डरायो भन्ला, बोल्नु आउँदैन रहेछ भन्छ।
होइन
काम मात्रै, काम मात्रै, काम मात्रै,
काम गर्नुपर्छ, काम गर्नुपर्छ, काम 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 मात्रै,
काम
ल,
काम मात्रै,
मात्रै, काम मात्रै।
मेयर साहबको आउँदैछ, मेयर साहबको आउँदैछ, डर आउँदैछ मेयर साहबको।
सबैले काम मात्रै।
र अध्यक्षज्यू लास्ट चाहिँ प्रश्न सोध्न चाहन्छु, भनेपछि अब आउने स्थानीय तहको चुनावमा फेरि दोहोरिन चाहनुहुन्छ कि चाहनुहुन्न?
अब त्यो मैले भने नि यस्तो क्वेसनहरू चाहिँ फेरि अरूले भएको प्लाट प्लाट भन्थ्यो कि, मैले तपाईँलाई अघि नै भने तपाईँले जित्नुहुन्छ कि हुँदैन, तपाईँले राम्रो गर्नुभयो कि हुन्छ कि हुँदैन, तपाईँहरूले मलाई सोध्ने होइन।
होइन, जित्ने होइन, आउने चाहना छ।
त्यो घरको कुनातिर छिर्नु, उतातिर त्यो हाम्रो सुकुम्बासी एरिया छ कुनातिर छिर्नु, ऊ पुतल लाइन विशाल पथ देउरालीतिर त्यहाँकोलाई छिर्नु, जनतालाई सोध्नु तपाईँहरूले।
ओके हस्, त्यो पनि राम्रै कुरा हो।
उहाँहरूले विवेक राई चाहिन्छ भन्यो भने अब म आफै म उठ्छु चौरासीमा चाहिँ म भन्दिनँ, उहाँहरूले आफै भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ चाहिन्छ चाहिँदैन भन्ने कुराहरू उहाँले भन्नुहुन्छ क्या।
ओके, जस जनताको चाहना के छ त्यो बुझेर चाहिँ सेन्टिमेन्ट हेरेर भने
राम्रो काम गर्यो गरेन भनेर उहाँहरूले घर घरमा जानु, सरी ल, यता घर घरमा जाने, उता त घर घरमा जाने, डुल दिनु पऱ्यो नि तपाईँहरूले। वडा नम्बर 10 यहाँ मात्र होइन, वडा नम्बर अरू अरू पनि छ नि त हाम्रो, त्यो अरू अरू ठाउँमा पनि डुल दिनु पऱ्यो, त्यहाँको यसो भिडियोहरू खिचेर देखाइदिनु पऱ्यो। अरू वडाहरूभन्दा कस्तो खालको रहेछ त, छुट्टै छ कि कस्तो खालको छ, के खालको रूप रङहरू छ भनेर चाहिँ तपाईँहरू
अबको चौरासीमा हाम्रो मान्छे चाहिन्छ,
एकछिन आमा
त्यसरी डुल दिनु पऱ्यो क्या, त्यतातिर चाहिँ डुल दिनुपर्छ
राम्रो मान्छे चाहिन्छ,
हुन्छ। हस्, भनेपछि अब जनभावना के छ, जनभावनालाई सेन्टिमेन्टलाई बुझेर त्यति बेला नै हुन्छ होइन त।
भन्ने म त भन्दिनँ।
यो
त्यो बेलामा जनताले भन्यो, अनि जनताले रुचायो भने आइज भनेर भने आउने हो।
राम्रो मान्छे चाहियो।
जनताले त रुचाएकै बुझिन्छ त, अब के भन्नुहुन्छ, जनताले रुचाएकै बुझिन्छ।
अब त्यो मैले भने त म भन्दिनँ, अब जनताले रुचाएर आउँदैछ भने उहाँहरूले गरिदिनु हो कि,
अब फेरि फेरि यही वडा अध्यक्ष चाहिँ फेरि चाहिन्छ भनेर भनिराख्नु भएको छ। कतिले भन्नुभएको छ हामीलाई?
उहाँले भन्नु भने अब तपाईँले भनेको मैले विश्वास गरिनँ, मेरो जनतालाई एकपल्ट बोलाउँछ भने उहाँले भन्नुहुन्छ क्या।
होइन, सोधेको छौँ हामीले, बुझेको छौँ यो। उहाँहरूले भन्नुभएको छ दोहोरिनुपर्छ भन्नुभएको छ, तर के भन्नुहुन्छ?
तपाईँको मैले भने यहाँ हाम्रो बाजे होइन, इन्द्रजित बाजे, यहाँ अङ्कल आउनुहुन्छ, यहाँ यो मेरो देमाको घर हो, यहाँ सबै मेरो साथीको घर हो, यहाँ विनोद दाईको घर हो, सबै घरको मूल्यहरू सबै चिन्छु म वडा नम्बर 10, सबै प्रत्येक घरको छोराछोरीदेखि लिएर सबै चिन्छु नि त।
हाम्रो चाहिएन, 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 चाहिएन।
हजुर
त्यसले गर्दाखेरि हिजोको वाडादेखि लिएर भने त खेलकुददेखि खेल्दै वाडाको लागि नेतृत्व गर्दै आएको नि त हिजो, त्यसले गर्दा पनि
हजुर,
ल अब हामी काममै जान्छौँ आज।
म चाहिँ भन्दिनँ। त्यो भएर तपाईँहरूले चाहिँ त्यहाँ घर घरमा गएर चाहिँ उनीहरूले पिआर भन्छ, पब्लिकहरूको रिलेसन वाडा अध्यक्ष कस्तो छ त्यहाँ घर घरमा वरिपरि डुलिदिनु भयो भने उहाँहरूले आफै भन्नुहुन्छ क्या, राम्रो छ कि नराम्रो छ उहाँहरूले भन्नुहुन्छ।
पब्लिक रिभ्यू बुझ्नुपर्ने भयो।
कामको मूल्याङ्कन जनताले गर्नुहुन्छ, अब बाहिरदेखि प्रचार प्रसार गरेर पनि हुँदैन होइन बेसी। अनि म त फेरि तपाईँलाई म मेरो वडा कार्यालयमा तपाईँहरूलाई बोलाएर इन्टरभ्यूहरू दिएको देख्नुपर्छ।
म आउनेवाला थिएँ कतिपल्ट भनेको पुरै मिलेन।
अब आकाशमा नआउनु भनेर म भन्छु, नआउनु न हो त्यो म त्यही भन्छु होइन र, गरौँ भन्नुहुन्छ ऊ दाइले कता कताहरू गरौँ भन्नु होस्। अब के हो यहाँ यसो भेट्नुहुन्छ, यहीँ बोलिदिन्छु।
ओके ओके, धन्यवाद प्रतिक्रियालाई, धन्यवाद अध्यक्षज्यू, धेरै धेरै धन्यवाद।
अब यहाँ मिलाएर जानु पऱ्यो।
व्यस्त समयको बावजुद पनि बोलिदिनु भयो, प्रतिक्रिया दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ, हस्।
हस् हस्। दर्शक महानुभावहरू, यति बेला उहाँ चाहिँ वडा नम्बर 10 का हाम्रो अध्यक्ष विवेक राई हुनुहुन्थ्यो, उहाँसँग प्रतिक्रिया लिने कोसिस गऱ्यौँ दर्शक महानुभावहरू। हजुर, निकै एक्साइटिङ हुनुहुन्थ्यो उहाँ। बिचमा मेयर साहबले चाहिँ फेरि काम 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 बोल्दैन भनेर भनिदिनुहुन्थ्यो दर्शक महानुभावहरू। नारायण पथको अपडेट लिएर आइरहेको छु म, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, यसरी नारायण पथमा काम भइरहेको छ। यति बेला भने चाहिँ सबै कुराको कम्बिनेसन मिलेको छ। वडा अध्यक्ष र हाम्रो प्रमुखज्यूको, हजुर प्रमुखज्यूको जुन समीकरण छ त्यो मिलिरहेको छ।
काम काम काम।
र यति बेला भने चाहिँ तल अझै बेसमेन्टको चाहिँ ढलाइ हुँदैछ आज दर्शक महानुभावहरू। यहाँ माथितिर चाहिँ वाल बन्यो, वाल भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। निकै माथिसम्म बनिरहेको छ, यसरी बनिरहेको छ दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुनेछ। र यहाँ तलतिर भने तलतिर पनि चाहिँ पुरा जोडतोडका साथ चाहिँ पुरै चाहिँ बेसमेन्टको ढलाइ हुने काम भइरहेको छ दर्शक महानुभावहरू। तपाईँलाई म जानकारी गराउन चाहन्छु। यति बेला भने चाहिँ पुनः जानकारी गराउँछु, नारायण पथको यो अपडेट हो, मैले बोलिराख्नु पर्दैन दर्शक महानुभावहरू। काम हेरौँ काम, खालि काम हेरौँ, काम काम काम। अब हाम्रो मेयर साहबले भने जस्तो खालि काम हेरौँ काम हेरौँ काम हेरौँ भन्ने मात्रै भइरहेको छ। काम चाहिँ टन्न भइरहेको छ दर्शक महानुभावहरू। हेर्न सक्नुहुन्छ हाम्रो तिलोचन भाइ फेरि पुरै डटफटमा हुनुहुन्छ माथि। आज अपरेटर तिलोचन भाइ ड्राइभिङ गरिरहेछ, ड्राइभिङ आज
ड्राइभिङ दाजु हल्का मसलको काम पनि हुन्छ कि, अनि
यत्रो ड्राइभिङ गरे गरेकै यहीँ बसिरहेछ त के हो यो?
यो अब यो नकुद्ने खालको गाडी नि त दाजु, स्थिर क्या,
तल नारायण चोकबाट स्वस्तिका चोक पुग्न लाग्यो होइन ड्राइभिङ गर्दा गर्दा।
नकुद्दै यहाँ माथि आइसक्यो दाजु।
स्वस्तिका चोक के अरे स्वस्तिका चोक चाँडै पुगिन्छ अब होइन,
अब दुई तिनचोटि गर्दाखेरि पुगिन्छ, पानीले छेकेन भने मजाले।
पानीले छेकेर नि पुगिन्छ।
हजुर हजुर, अब प्रकृतिसँग त डराउनै पऱ्यो नि त।
हस्,
हजुर,
प्रकृतिसँग जुझ्ने शक्ति विश्वमा कोही देशसँग छैन होइन।
कसैसँग छैन, कसैसँग छैन, त्यो अदृश्य शक्ति नै हो यो। कति बेला कहाँ पर्चिन्छ थाहै हुँदैन।
हस् भाइ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो धरान सत्रबाट तिलोचन भाइ, निकै नै नमस्कार। निकै नै चाहिँ अब श्रममा खट्नुहुने, यसरी लगातार श्रम भइरहेको छ, लगातार काम भइरहेको छ दर्शक महानुभावहरू। तपाईँहरूलाई तलसम्म म देखाउँदैछु हाम्रो 18का अध्यक्ष, सरी माफ गर्नु होला, 10का अध्यक्ष पनि आज यहाँ आउनुभएको, निकै उत्साहित हुनुहुन्थ्यो। काम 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 भनिराख्नु भएको थियो। यसरी चाहिँ लगातार काम भइरहेको छ। तपाईँहरूलाई म माथिदेखि तलसम्म रिपोर्टिङ गरिरहेको छु दर्शक महानुभावहरू। माथिदेखि तलसम्म यस्तो छ दर्शक महानुभावहरू, हेर्नुहोला तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ यहाँनिर। एकदम राम्रो छ। के छ अनि आरामै?
ठिकै छ दाजु, यस्तै हो नि।
ल, अनि के छ यो? अब हामी नारायण चोकबाट सुरु गरेको स्वस्तिका चोक पुग्न लाग्यो है,
हजुर दाजु, अब यो 3 दिनमा त सक्छौँ होला हामी,
3 दिनमा सिद्ध्याइन्छ भन्ने आश छ।
आश छ है। तर भित्र फेरि पिसिसी ढलाइ गर्नु बाँकी रहेछ, लगभग 4 दिन जस्तो लाग्छ होला दाजु।
4 दिन जस्तो लाग्छ अझै। पिसी त अन्तिममै हुन्छ होइन, कि खासमा चाहिँ यो बाढीले गर्दाखेरि यसरी चाहिँ ढिलो पनि भयो होइन,
अन्तिम हुन्छ। यो बाढीले गरेर, नत्र यो पानी नपर्दिएको भए होइन, बाढी नपर्दिएको भए अस्ति सक्ने काम हो नि त दाजु।
अस्ति नै सक्ने काम हो। तर यो अब बर्सात पनि लाग्यो हाम्रो नेपालमा होइन, फेरि यहाँ माथि 13 नम्बर वार्डदेखि कहाँ कहाँदेखि चाहिँ जोडिएर आउने रहेछ यो ड्रेन होइन, त्यसैले
कहाँदेखि आउँदो रहेछ भन्दाखेरि नि, यो जानकी पथ छ नि, जानकी पथ क्या माथि, त्यहाँदेखिको सबै काराकुरुकै क्या।
हजुर ड्याङ डुङ आउँदाखेरि त
फेरि यतापट्टिको साइडको मान्छेहरूले पनि यही यतैपट्टि आउने उयसमा जोडेको रहेछ क्या।
जोडेको रहेछ। त्यसलाई उता बाइपास गर्न सक्यो भने सजिलो हुन्थ्यो है।
उता बरु खोलातिर बाइपास गरेको भए होइन यत्रो ठुलो त आउँदैन थियो।
हस्, परिचय बताइदिनु न थोरै।
म सिंह तामाङ है, धरान 17 इन्द्रेणी मार्ग निवासी।
हस्, धन्यवाद प्रतिक्रियाको लागि। दर्शक महानुभावहरू, उहाँ नियमित श्रमदाता हुनुहुन्छ। उहाँको नाम मैले सोधेँ, तपाईँहरूलाई थाहा नहुन सक्छ, त्यसैले गर्दाखेरि मैले सोधेँ। नियमित श्रमदाता हुनुहुन्छ एकदमै दर्शक महानुभावहरू। नारायण पथमा यसरी काम भइरहेको छ, यहाँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, एकदमै उत्साहित हुनुहुन्छ। र अन्तिमदेखि नै यहाँनिर चाहिँ अब यो ड्रेनको साइडको खाल्टोलाई चाहिँ पुर्ने काम भइरहेको छ दर्शक महानुभावहरू, र सँगै पिसिसी ढलाइको पनि काम भइरहेको छ। तपाईँले देखिराख्नु भएको छ, निकै माथिसम्म पुगिसकेको छ दर्शक महानुभावहरू, तपाईँले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। यसरी चाहिँ यो काम भइरहेको छ यहाँनिर, तपाईँहरूले प्रष्ट देखिराख्नु भएको छ। हाम्रो श्रमदाताहरू हाम्रो श्रमदाताहरू। ढलाई सुरु भयो, मासतिर बोलाउँदै हुनुहुन्छ, मासतिर बोलाउँदै हुनुहुन्छ हाम्रो मेयर साहबले। दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ। मासतिर मेयर साहबले बोलाउँदै बोलाउँदै हुनुहुन्छ, छोडिदिएर मासतिर आउन भन्दै हुनुहुन्छ। यति बेला भने अब एकछिन चाहिँ तितर बितर हुन्छ यहाँनिर। दर्शक महानुभावहरू, यसरी चाहिँ काम भइरहेको छ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
तल जानु, तल जानु, तल जानु।
यसरी लगातार काम भइरहेको छ। तल भने नारायण चौक हो दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। एकदमै चाहिँ सकारात्मक रूपले काम भइरहेछ यहाँनिर यति बेला देखिराख्नु भएको छ दर्शक महानुभावहरू, नारायण पथ। हस् त दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी गराइदिनु होला। यदि पहिलोचोटि चाहिँ यो च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। नमस्कार, आरामै हुनुहुन्छ?
ध्यान गरेको बिना चाहिँ हाम्रो त्यो उसको गस्ती थियो उदयको, उता गस्तीतिर गएर अनि भर्खर नाम्दैन उता।
ए जङ्गल गस्ती? ए हस् हस् हुन्छ। गोधालीको छिन्। हस्, यसरी चाहिँ भइरहेको छ दर्शक महानुभावहरू र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त नमस्कार।